श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय: नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल रिहाई सम्बन्धमा ज्ञापन पत्र। महोदय, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई हिजो राति 2082 साल चैत्र 14 गते बिहानै सूर्योदय अगावै बदनियतपूर्वक गरिएको गिरफ्तारीप्रति हामी गम्भीर आपत्ति प्रकट गर्दै घोर निन्दा, भर्सना र विरोध व्यक्त गर्दछौँ। बदनियतपूर्वक भएको उक्त गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रही तथा पूर्ण रूपमा गैरकानुनी रहेको हाम्रो ठहर रहेको छ। यस प्रकारको कार्य लोकतान्त्रिक मूल्य, मान्यता तथा कानुनी शासन मर्म र भावना विपरीत रहेको स्पष्ट देखिन्छ। 2082 साल भदौ 23 र 24 गतेको घटनाको छानबिनको लागि तत्कालीन सरकारले गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति रहँदै आएको छ। भाद्र 23 र 24 गतेमा भएको घटनाको प्रत्येक उत्प्रेरक मध्येका एक गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित आयोगले प्रस्तुत गरेको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण तथा न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो निष्कर्ष छ। सम्मानित सर्वोच्च अदालतबाट समेत आयोगप्रति गम्भीर प्रश्नहरू उठाइएको तथ्य सर्वविदितै छ। सुनियोजित र योजनाबद्ध रूपमा गठित आयोग र उक्त आयोगको अपारदर्शी तथा छलकपट सहितको प्रतिवेदनका आधारमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको नियोजित, निर्देशित तथा गैरकानुनी गिरफ्तारीको घोर भर्त्सना गर्दै उहाँलाई तत्काल बिना शर्त रिहा गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको सुनियोजित, निर्देशित तथा गैरकानुनी गिरफ्तारीको घोर भर्त्सना गर्दै शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गरिरहेको र तत्काल रिहाई नगरे थप विरोधका कार्यक्रमहरू समेत हुने र हाम्रो पार्टी कडा रूपमा कानुनी तथा राजनीतिक प्रतिवाद गर्न बाध्य हुने कुरा यसै ज्ञापन पत्र मार्फत जानकारी गराउन चाहन्छु। तसर्थ हाम्रो मागहरूलाई गम्भीरतापूर्वक लिई तत्काल बिना शर्त रिहाईको लागि अपिल गर्दछौँ। ल हजुरलाई मैले यो दिएँ। ल
ल ठिक छ।
ल है।